नमस्ते, हामी चाहिँ डायलिसिस गर्न आइसकेका छौँ होइन, उर्मिलालाई लिएर। उर्मिलाको कन्डिसन चाहिँ आजकल चाहिँ अलिकति चाहिँ नराम्रो छ भनौँ न। उसलाई चाहिँ कतिखेर गाह्रो हुन्छ के हुन्छ भरै हुँदैन है। सुगर लो हुने, प्रेसर लो हुने इत्यादि प्रब्लमहरू चाहिँ प्रायः देखि नै राखेको छ आजकल है। बिहान डायलिसिस गर्न आउँदाखेरि अलिकति ठिकै भए पनि जाँदाखेरिको टाइमसम्ममा चाहिँ उसलाई चाहिँ अलिक गाह्रो हुने यस्तै यस्तै भइरहेको छ है। हुन त अब यहाँनिर अब सिस्टरहरूले सुगर लो हुँदा डेक्सट्रोज हालिदिने इत्यादि त गर्नुहुन्छ, त्यही पनि त्यस्तो गर्दा गर्दै पनि आजकल चाहिँ अलिक प्रब्लम देखिरहेको छ। अब खै के भएर हो, हेरौँ अब डायलिसिस सिद्धिएसम्म के हुन्छ। यो चाहिँ भित्रको फार्मेसी होइन। म अघि भर्खरै औषध लिन आउँदा चाहिँ होइन यहाँनिर 15-16 जना जति थियो होला क्या लाइनमा क्या। अब एकैछिनमा फेरि खाली हुने क्या, के भन्ने क्या। आफू आउँदाखेरि लाइन बस्नु पऱ्यो कति बेर, अनि एकैछिन अहिले त खाली भइसकेको छ। आज हस्पिटलको यो धारामा चाहिँ पानी नै आइरहेको रहेछ होइन। अनि यसमा चाहिँ खासमा लाइट पनि रहेछ क्या, कहिले रेड कलर होइन, कहिले अर्को अर्को बल्दो रहेछ। यताबाट खासै देखिँदैन रहेछ, देखियो अहिले चाहिँ पालै पिलो बल्दो रहेछ। चिया खाने भिड भइहाल्यो होइन, जहिले देखाइ नै रहेको हुन्छु म प्रायः यहाँनिरको भिड चाहिँ होइन। उर्मिला चाहिँ आजकल चाहिँ केही खाना मानिरहेको छैन होइन। यो चाहिँ हिजो पनि अस्तिदेखि रातभरि ज्वरो आयो भनेर हैरान गरेर अब अहिले अब के खुवाउने क्या, खुवाउनलाई पनि क्या खानै मान्दैन केही पनि। अब ल्याउनु त मैले यहाँ पकौडा लिएर आइदिएको छु यो होइन, अनि यो पनि चिल्लै हो होइन, खासै नखुवाउँदै ठिक हुने हो यस्तो चिजहरू। अब सुगर लो हुन्छ होइन, केही न केही त खुवाउनु पऱ्यो। फेरि गुलियो चक्लेटहरू खान भन्यो भने उसलाई फेरि चक्लेट खान भनेपछि मनै पर्दैन फेरि, के गर्ने। त्यो 8:30-9 बजिसक्यो होइन। बाहिरको मौसम पनि यस्तो चिसो छ होइन, चिसै छ क्या लास्टै, घाम नलागेर पनि होला सायद होइन। प्रेसर पनि हल्का लो लो नै हुन खोजेछ होइन, केही खानै मान्दैन अनि के गर्नु। पकड ल्याएछ, ट्राई गर न, खाइहेर त, लौ त।
यस्तो भित्र छाती पोलाएको भए फेरि ग्यास्ट्रिक हुने हो।
हो र प्यान्टैबाट हालिदिनु त नभए त्यो उसले निचाएको थियो टिस्युले।
अँ, त्यही गर्नु चिल्लो।
ए टिस्युले ठिक छ, के न के त खानै पऱ्यो, नत्र अब यो नि चिल्लै हो न त। अब ठिक छ,
पुग्यो मलाई।
पुग्यो नखाने यति झन् एक प्लेट लिएर आइदिएको मैले। सुगर लो हुन्छ अहिले फेरि एक दुईवटा खाना एकछिनपछि है। दुईवटा पकौडा निचार्दा हेर्नु न चिल्लो कति निस्किने क्या। हामी चाहिँ डायलिसिस सिद्धाएर चाहिँ निस्किँदै हो होइन। घाम पनि लागेको छैन आज चाहिँ होइन, अलिअलि लाग्ने हो कि जस्तो भइरहेछ होइन। उर्मिलालाई चाहिँ अब आजकल चाहिँ सुगर लो प्रेसर लो इत्यादि त भइ नै गयो होइन। हिजो राति चेस्ट पेन भइ नै हाल्यो, प्रब्लम भइहाल्यो। अब त्यसलाई यहाँ राखिदिन्छु अनि मेरो बाइक चाहिँ लिएर आउँछु। यहाँनिर चाहिँ दासहरू यस्तो भइरहेको हुन्छ, बानी पर्न थाल्यो आजकल चाहिँ देख्दा देख्दा कि यस्तो। मैले चाहिँ खासमा चाहिँ यो स्टाफहरूको बाइक राख्ने ठाउँ हो यहाँनिर चाहिँ होइन, तर मैले चाहिँ झेल्ली गरेर यहीँ राख्छु क्या, यहाँनिर राख्छु।
खेल्दी गरेर थाहा पायो भने मार्छ।
20 minutes later.
ए बुढी एकछिन पर्खे, म आउँदैछु त्यहाँ। रोक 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 रोक। ढल्दिरह यार। के गर्ने अब, हेलमेट राख्नु पऱ्यो। उर्मिला, उर्मिला, ए ए यता हेर त। उर्मिला, ए यता हेर, यता हेर। ढल्दिरह, के गर्ने त अब? खुट्टा उचाल्दैछु, प्रेसर लो भयो होला। हेट ल बुढी त ड्याङड्याङै ढल्दिरह भने कस्तो उहाँ चक्रपथमा पनि जाममा पनि होइन, त्यहीँनिरै ऊ भइसकेको थियो क्या, पुरै लर्याङ लर्याङ भइसकेको थियो होइन। मैले जबरजस्ती तान्दै उठाउँदै उठाउँदै लिएर आएको थिएँ होइन यहाँ घरमा। अनि स्कुटर म चाहिँ बाइकभित्र राख्नु लगाएको थिएँ, अनि आफै उक्लिनु सुर्यो क्या होइन। सक्दैन भन्ने मलाई पहिल्यै थाहा थियो क्या, पहिले क्या अगाडि देख्दै कन्डिसन देख्दाखेरि होइन थाहा थियो होइन। त्यो पनि म उ गर्दै थिएँ, बिस्तारै उक्लिँदै थिएँ, माथि भड्याङ गएपछि त ड्याङड्याङ ढलिदिइहाल्यो बुढी। के भन्ने, आजकल अलिक बढी नै कमजोर भएको छ। यस्तै हार्टको साइड फेरि दुख्यो अलिकति, खै समथिङ के भयो भन्दैछ भन्न चाहिँ होइन। अब त्यसको लागि चाहिँ मुटुको लागि नै देखाउनु पर्ने हुन्छ होइन। कहिले के कहिले के प्रब्लम चाहिँ भइरहेको छ यो बिरामीलाई चाहिँ होइन। अरू मान्छे भइदिए अहिले अब नर्मल मान्छे, अहिले त्यहाँ दाइले देख्नुभयो क्या अहिले बाहिर ढलेको, त्यहाँ म मिलाइरहेको थिएँ, खुट्टा माथि गरिरहेको थिएँ नआत्तिकन होइन। दाइ त्यत्तिकै आत्तिरहेको क्या, नर्मल मान्छे कसरी आत्तिन्छ क्या त्यस्तो सिन देख्यो भने क्या। अब मेरो लागि युज टु भन्दा पनि देखिराख्ने, अरू पनि देखिराख्ने मान्छेहरू पनि हुन्छन् होइन, तर देखिराख्ने भनेर त्यसरी नआत्तिएर चाहिँ गर्न चाहिँ अलिक अप्ठ्यारै पर्छ जो कोहीलाई पनि यस्तो सिचुएसनमा चाहिँ क्या। म त्यो बेला आत्तिएको भएदेखि त्यसलाई झन् गाह्रो हुन्थ्यो, झन् तनाव हुन्थ्यो, भने जस्तो उ गर्न सकिन्न थियो होइन। अहिले मैले चिया बनाइदिएको छु, थोरै चिया खान्छ, अलिकति फ्रेस भएको छ हुन त अहिलेको भन्दा। पानी सानी खुवाइदिएको छु मैले, हेरौँ के हुन्छ।
A few moments later.
घरमा उर्मिलालाई चाहिँ एकछिन एक निन्द्रा सुताइदिएँ होइन, अनि खाना अलिकति खुवाइदिएको, पुरै बमिट गरिदिएँ। अब केही न केही त खुवाउनु पऱ्यो। मेरो चाहिँ विचार चाहिँ के हो भने होइन, अब खाना खाएन भने झन् गाह्रो हुन्छ होइन। बरु केही नखानु भन्दा चाहिँ बरु अलिअलि भए नि यहाँनिर चाहिँ यो बफको ससेस पाउँछ होइन, अलिकति भए नि आडिलो हुन्छ नि त होइन खानेकुरा, त्यही भएर चाहिँ त्यही भए नि खाओस् भनेर चाहिँ मैले चाहिँ यहाँ खुवाउनलाई चाहिँ लिएर आइदिएको छु होइन। हेर्नु है, कपाल झरेर भन्नुहुन्छ भने अहिले पनि ल यस्तो छ, हेर्नु कपाल झरेको झरेको भएको छ आजकल मेरो बुढीको चाहिँ, खै के भयो यस्तो। बुढी किन जहिले यस्तो झर्छ कि आजकल? अहिले अलिकति फ्रेस भएको छ अहिलेको भन्दा। अनुहार पनि भएछ। यता हेर त, यो चाहिँ हाम्रो घरभन्दा अलिकति नजिकै हो है यो पाउने ठाउँ चाहिँ, स्ट्रिट फुड पाउने ठाउँ चाहिँ। यहाँको चाहिँ जे होस् अलिकति सस्तो पनि छ अनि राम्रो पनि छ है यहाँनिर चाहिँ। यहाँ भित्र नि बस्ने ठाउँ छ क्यारे छन् चाहिँ, ठिकै ठाउँ छ। यहाँ बाहिरपट्टि पनि छ। उर्मिलालाई अब चिसो हुन्छ भनेर अलि घाममै राखिदिएको, त्यही भएर।
सबैले दिनमा खाइदिएको त।
दिनमा कतिचोटि झर्छ बुढी यस्तो कपाल? यो लगभग 3-4 चोटि यस्तो आइरहेको छ हेर्नु न। यो अचार पनि खानु लागि नखा, गाह्रो भइरहेछ कि त्यस्तो नि। कस्तो यहाँको त ठिकै छ क्यारे नि होइन।
कपाल कति आउँछ फेरि।
धेरै आइसक्यो।
धेरै टाइट न, ठिक्क छ। कपाल त पातलो त्यही त।
ननिउरी न अप्ठ्यारो बनाएर।
एकदम टाइट गर है।
मैले अब हल्का खानेकुरा चाहिँ खुवाएर ल्याइदिएँ उर्मिलालाई होइन। त्यहाँनिर अब एकछिन रेस्ट गर्छ, सुताइदिन्छु अब होइन। एकछिन अझै फ्रेस हुन्छ, सुत्यो एकछिन भने होइन। मैले दिउँसो पनि त्यही भएर सुत्ने औषधि हाल्न लगाइदिएको थिएँ डक्टरलाई भनेर। अलिकति फ्रस्ट्रेस हुन्छ नि त यो बिरामी चाहिँ, अलिक फ्रस्ट्रेसनमा हुन्छ प्रायः धेरै नै होइन, तनावमा हुन्छ होइन। चेस्ट पेन चाहिँ अलिक कम पनि भएको छ अहिले चाहिँ, अझै भन्दैछ अलिक फ्रेस पनि भएर होला। हजुरहरूलाई नै भिडियो हेरिदिनु भयो, thank you so much. Like comment गरिदिनु होला। नमस्ते, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु होला।